अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको सम्झौता प्रक्रियामा हतार नगर्न आफ्ना वार्ताकारहरूलाई निर्देशन दिएका छन्। समय आफ्नै पक्षमा रहेको उल्लेख गर्दै उनले वार्तालाई निष्कर्षमा पुर्याउन हतारिनु आवश्यक नरहेको बताएका हुन्। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत धारणा सार्वजनिक गर्दै राष्ट्रपति ट्रम्पले सम्झौतामा अन्तिम हस्ताक्षर नहुँदासम्म नाकाबन्दी पूर्ण रूपमा प्रभावकारी रहने बताएका छन्। उनले सम्झौताका लागि दुवै पक्षले पर्याप्त समय लिएर सही निष्कर्षमा पुग्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रपति ट्रम्पले इरानलाई कुनै पनि हालतमा परमाणु हतियार विकास गर्न वा प्राप्त गर्न नदिने आफ्नो अडान दोहोर्याएका छन्। उनले हाल भइरहेको वार्ता प्रक्रिया व्यवस्थित र रचनात्मक ढङ्गले अघि बढिरहेको समेत जानकारी दिएका छन्। यसैबीच इजरायली सरकारी स्रोतलाई उद्धृत गर्दै सञ्चार माध्यमहरूले जनाएअनुसार ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई इरानको परमाणु कार्यक्रम पूर्ण रूपमा बन्द नभएसम्म र आफ्नो क्षेत्रबाट सम्पूर्ण सम्वर्धित युरेनियम नहटाएसम्म कुनै पनि अन्तिम सम्झौतामा हस्ताक्षर नगर्ने आश्वासन दिएका छन्। अर्कोतर्फ इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघेईले शनिबार इरान र अमेरिका युद्ध अन्त्यका लागि समझदारी पत्रलाई अन्तिम रूप दिन प्रयासरत रहेको बताएका थिए।